नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। आज मिति 2075 साल माघ महिना 11 गते शुक्रबार, तदनुसार जनवरी 25 तारिक सन् 2019 नेपाल सम्बत 1139 पोहेलागा, सूर्य उत्तरायण शिशिर ऋतु विरोध कृतनाम संवत्सर माघ कृष्ण पक्षको आज पञ्चमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, कन्या राशिमा चन्द्रमा र आज जन्मिएका बालबालिकाको कन्या राशि हुनेछ। आजको दिन चन्द्रमाको वास दक्षिण दिशामा रहन गएको छ। आजको दिन चन्द्रमा दक्षिण दिशामा वास गरे भनेदेखि दक्षिण दिशा यात्राको लागि उत्तम रहन्छ। जुन दिशामा चन्द्रमा छन् त्यही दिशा यात्रा गर्नु राम्रो मानिन्छ र दक्षिण दिशा चन्द्रमा हुँदाखेरि पूर्व दिशा यात्राको लागि पनि दाहिने चन्द्रमा शुभ रहनेछ। त्यस्तै आजको लागि केही नयाँ कार्य शुभारम्भ गर्दै हुनुहुन्छ भने शुभ कामको लागि उत्तम शुभ समय रहेको छ। बिहान 8 बजेबाट 10 बजेसम्मको समयलाई उपयुक्त शुभ समय मानिएको छ। लाभ अमृत बेला। राहुकाल 10:30 बजेबाट 12 बजेसम्म भने आजको दिन राहुकाल रहनेछ। आज केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने नयाँ काम गर्नुको लागि पनि दिन राम्रो मानिएको छ। यो शुभ दिन हो। शुक्रबारको दिनमा कसै कसैको दाम्पत्य जीवनमा केही खटपट परेको छ भने ओम सुम शुक्राय नमः मन्त्र चिन्तनले यहाँको जीवनमा खुसियाली छाउँछ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय यहाँको लागि अति उत्तम ग्रहहरू चलिरहेका छन्। आजको दिनमा राम्रा राम्रा विचारहरू आउने र सोचे आँटेका कामहरू पनि बेलामै बन्दै जाने योग बनिरहेको छ। आज भाग्यले साथ दिँदै जानेछ। चौतर्फी सफलताको योग आज ग्रहले जुटाइरहेको छ। आज पठन पाठनमा पनि राम्रो मन जागेर आउला र गर्दै आएका अन्य कामहरू पनि फलदायी हुँदै जानेछन्। आज विशिष्ट व्यक्तिको सद्भाव, सहयोग, सदप्रेम पनि आज प्राप्त होला। समग्र दिन मङ्गलमय व्यतीत हुनेछ। वृष राशि, समय सामान्य रूपमा गुज्रिएको दिन हो। मेहनत जति गर्नुहुन्छ त्यति त्यति नै फल प्राप्त हुँदै जाला। हल्का हेलचक्राइ गर्नुभयो, अलिकति ध्यान दिनु भएन भने काममा पछुताउनु पनि पर्छ। तर मेहनतले चाहिँ तपाईँलाई आज सफलताको उच्च श्रेणीमा पुर्याउने खालको समय छ। मेहनतमा कतै नचुक्नुहोस्, तपाईँको दिन आज अवश्य सफलता प्राप्त हुने समयले देखाएको छ। मिथुन राशि, आजको ग्रह गोचरमा काम गर्दा हल्का ढलपल ढलपल हुन सक्छ। कतै कतै कपठ्यारो परिस्थितिको सामना गर्दै गुज्रिनु पर्ने दिन देखिएको छ। आजको दिनमा राम्रो राम्रो काम गर्दा गर्दै पनि भने यस्तो नहुन पनि सक्छ। महत्त्वपूर्ण कामको बीचबीचमा अवरोध आउन सक्ने सम्भावना बढेको दिन हो। सावधानीपूर्वक काम गर्नुहोला। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, जे जस्तो छ रमाउँदै रमाउँदै अगाडि बढ्नु नै यहाँलाई राम्रो हुनेछ। कर्कट राशि, समय फलदायी गुज्रिरहेको छ। आजको दिनमा भाग्यले पूर्ण साथ दिँदै जाने देखिएको छ। प्रशस्त धन आर्जन गर्ने अवसर जुटिरहेको छ र भौतिक सुख सुविधाहरू र त्यस्तै प्राविधिक रूपमा पनि आजको दिनमा गाडी वाहनको योग पनि राम्रो देखिएको छ। समग्र दिन आज फलदायी, शुभ, मङ्गलमय व्यतीत हुनेछ। सिंह राशि, आजको ग्रह गोचरले यहाँको लागि निकै राम्रो खुसियाली लिएर आएको छ। नयाँ नयाँ कामहरूको सोच बन्दै जाने, राम्रा राम्रा विचारहरू उब्जिने, बिछोडिएका मित्रहरूले पुरा सहयोग गर्ने अथवा कुनै रोकिएका कामहरू बन्ने दिन देखिएको छ। आजको दिनमा गरेका आँटेका गर्दै आएका हरेक कामहरू फलदायी हुने, शुभ रहने आजको ग्रह गोचर अनुकूल चलेको दिन रहेको छ। कन्या राशि, आजको ग्रह गोचरमा आज काम गर्दा बीचबीचमा हल्का कता कता अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। तर पनि मेहनत गर्दा सावधानी भएर काम गर्नुभयो भने सफलता पनि हात पर्ने देखिन्छ। कतै कतै अलि अप्ठ्यारो परिस्थिति आए तापनि मेहनत गर्न नचुक्नुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्त हुन्छ। केही दौडधुप केही परिश्रमपछि मात्रै आज यहाँको सफलता लेखिएको छ र आजको दिनमा यहाँले सावधानीपूर्वक गरेका कामले पूर्ण साथ दिने ग्रह स्थिति रहेको छ। तुला राशि। समयले आजको ग्रह स्थितिले गर्दा तपाईँलाई निकै बीचबीचमा काममा अवरोध आउन सक्छ। कसै कसैलाई स्वास्थ्यले त्यति राम्रो साथ नदिन पनि सक्छ। खर्चिलो दिनको रूपमा आजको ग्रहहरू सञ्चार भइरहेको छ। आजको दिनमा विशेष गरेर काममा निकै दौडधुप मेहनत गर्दा पनि हल्का भने जस्तो नहोला। आय आर्जन राम्रै गरे पनि धन नबच्ने, अनावश्यक रूपमा खर्च हुने, विभिन्न चिटचिटपन पनि आउन सक्ने सम्भावना बढेको दिन हो। सावधानी रहनुहोला। लेनदेन यात्रामा विशेष ध्यान दिनै पर्ने दिन हो। वृश्चिक राशि। समयले राम्रो खुसियाली बोकेर आइरहेको छ। समय आजको दिन यहाँको लागि धेरै फुर्ती, उमङ्ग, उत्साहका साथमा समय सञ्चार भएको छ। आजको दिन अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्नेछ। राम्रा राम्रा कामहरू बन्दै बन्दै जानेछन्। पठन पाठनमा होस्, गर्दै आएका दैनिक काम होस्, व्यवसाय होस्, यात्रा होस्, सुखद रहनेछ। सोचे जस्तै भएर जाने शुभ दिन यहाँको व्यतीत हुनेछ। धनु राशि। समयले आजको दिन यहाँलाई राम्रै साथ दिइरहेको छ। भाग्योदयपूर्ण दिन मानिएको छ। आज बृहस्पति ग्रहले गर्दाखेरि समाजमा मान सम्मान प्रतिष्ठा बढेर आउला। सोच्दै नसोचेको काममा आज यहाँलाई राम्रो योग बनिरहेको छ। कतै आज पुरस्कृत हुने अवसर पनि जुटिरहेको छ। नयाँ काम बन्ने अवसर जुटेको छ। खुसियालीपूर्ण घर परिवारमा होस्, समाजमा होस्, हरेक क्षेत्र यहाँको लागि फलदायी रहने दिन रहेको छ। मकर राशि। आजका ग्रह गोचरमा भने बीचबीचमा कतै कतै अवरोध आउन सक्ने सम्भावना छ। सावधानी भएर काम गर्नुहोला। कसैको लही लहीमा लाग्दा पछुताउनु पनि पर्ने सक्छ। ग्रहस्थितिहरू सामान्य रूपमा गुज्रिएको छ। सावधान भएर गरेका काम मात्रै अनुकूल हुने ग्रहस्थिति देखिएको छ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुने आजको ग्रह गोचरले देखाएको छ। कुम्भ राशि। समय यहाँको लागि पनि आजका ग्रहस्थितिले गर्दा कता कता काममा बीचबीचमा अवरोध आउन सक्ने सङ्केत देखिएको छ। जसलाई विश्वास गरौँ घात पनि हुन सक्छ। आजको दिनमा जति नै मेहनत गर्दा पनि गरे जस्तो नहुन पनि सक्ने सङ्केत देखिरहेको छ। आज घर परिवारमा पनि केही न केही सामान्य सानो तिनो समस्या परिरहन सक्छ। कतै एउटा समस्यालाई निराकरण गरौँ अर्को आइलाग्छ। फेरि विभिन्न रूपमा केही केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानी भएर काम गर्नुहोस्, मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्, यहाँको दिन फलदायी रहला। मीन राशि। आजको ग्रह गोचरहरू अत्यन्त राम्रो रहेको छ। आज दिनमा धेरै राम्रो फड्को मारेर आज समाजमा राम्रो इज्जत रहला। चारैतिर यहाँको नाम फैलिएर जानेछ। पठन पाठनमा पनि मन एकाग्रित भएर जाला। मन चञ्चल पनि आजको दिन राम्रोतिर जाने देखिएको छ। राम्रो भावना उत्पन्न होला र आजको दिनमा यहाँले सोचे भन्दा पनि राम्रै राम्रो उपलब्धि हासिल हुने, सुखद अनुभूति हुने शुभ दिन रहेको छ। हवस् त यिनै जानकारीका साथसाथमा आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, शुभ रहोस्, सदैव यहाँको घरमा भगवानको कृपा रहोस्। हवस् त यिनै जानकारीका साथमा अब यहाँलाई आज म विशेष गरेर जीवनमा परिराख्ने विभिन्न जानकारीहरूको कुरालाई लिएर आइरहेको छु। यसमा आजको दिन एउटा महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यदि यहाँलाई यात्रा गर्नु परिरहेको छ, यात्रा गर्दा कहिले कहिले यात्रामा कुनै कुनै दिन साइत नजुर्न पनि सक्छ। अब कहिले कहिले पूर्व नगई नहुनेछ, त्यो दिनमा पूर्व जानको लागि तपाईँलाई त्यो दिन पूर्वको लागि सोमबार नगई भएन, अब के गर्ने? कहिले कहिले शनिबार पनि पूर्व नजानु भनेको छ, सोमबार पनि पूर्व नजानु भनेको छ, त्यही दिनमा पूर्व जानु पर्यो। तर अब के गर्ने त भन्दाखेरि त्यो सोमबार शनिबार पूर्व जानु छ भने त्योभन्दा पहिले अघिल्लो बारमा 3 दिन पूर्व राम्रो दिन पारेर साइत निकालेर साइत गर्नुपर्दछ। अब साइत गर्नको लागि के के निकाल्ने त?
र यो कुरा अब के लिएर जानु र त्यो सामान कहाँ लगेर राख्ने आदि बारेमा विशेष जानकारी लिएर आएको छु। विशेष गरेर ब्राह्मणको लागि, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रहरूको लागि अलग अलग चिजहरू शास्त्रले निर्देश गरेको छ। ब्राह्मणहरूको लागि विशेष गरेर बताइएको छ यज्ञोपवीत लिएर अर्थात् जनै र वस्त्र 2-3 दिन अगाडि कसैको घरमा बाहिर आफन्त कहाँ लगेर राखिदिनु र सोमबार अथवा शनिबार अथवा नजुरेको दिनमा जानु पर्यो भने त्यो सामान लिएर जानु, त्यो अघिल्लो दिनको साइतले त्यो काम गर्दछ। र त्यसपछि क्षेत्रीयहरूलाई के लिएर जाने त भन्दा क्षेत्रीयको लागि शस्त्र अथवा हतियारहरू होस् अथवा कुनै न चक्कु आदि गरिएका शस्त्रहरूलाई लिएर जानु भनेर यस्तो बताएको छ क्षेत्रीयहरूको लागि। र त्यसपछि वैश्यले के लिएर जानु पर्दछ त भन्दाखेरि वैश्यहरूको लागि बताइएको छ मिठाई लिएर जानु, मिष्टान्नहरू अथवा चिनीबाट बनेका अथवा मिष्टान्न चिजहरू केही परिकारहरू 2 दिन 3 दिन अगाडि नै बाहिर कसैको घरमा राख्नु, त्यसपछि यात्रा गर्नुहोस्। र वैश्य शूद्रहरूको लागि के लिएर जानु त भन्दा शूद्रहरूको लागि फल लिएर जानु, फल वस्त्रहरू, पैसा फल वस्त्र अघिल्लै दिन अगाडि लगेर राखिदिने हो भने यसरी यात्राको साइत शुभ हुन्छ। र यिनै यिनै तरिकाले हामीहरूले यात्रा गरियो भने यात्रा सफल हुन्छ। र यात्राका विधिहरू धेरै रहेका छन्। शनौ चन्द्र त्यजेत पूर्वं दक्षिणं हि दिशं गुरौ सूर्य शुक्रे पश्चिमे च बुधे भौमे तथोत्तरे। शास्त्रमा बताइएको छ कि सोमबार शनिबार पूर्व यात्रा नगर्नु, शुक्रबार र आइतबारको दिन पश्चिमी दिशा यात्रा नगर्नु, बिहिबारको दिनमा दक्षिणी दिशा यात्रा नगर्नु, मङ्गलबार र बुधबारको दिनमा उत्तरतिर साइत नगर्नु भनेर यस्तो बताइएको छ। र यिनै विभिन्न रूपमा साइत नजुरेको स्थितिमा यिनै विधिहरू गरेर 3 दिन पूर्व पनि साइत गरेर हामीहरूले यात्रा गरियो भने त्यो यात्रा सफल हुन्छ। हवस् त यिनै जानकारीका साथसाथमा आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिल्यै पनि जमिनमा पृथ्वीमा रुद्राक्षलाई राख्नु हुँदैन। हवस् त अन्य जानकारीको लागि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क रहेको छ 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।